सबैलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हामी एउटा स्टकको एनालिसिस गर्न जाँदैछौँ र यो स्टक कुन हो तपाईले थम्बनेलबाट नै देखिसक्नुभयो र त्यो अलरेडी स्क्रिनमा पनि छ। र भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ यो भिडियो कुनै पनि बाई सेल रिकमेन्डेसन भिडियो होइन र तपाईले कुनै पनि आधारमा बाई र सेल नगर्नुहोला भन्न चाहन्छौँ। ढिला नगरी आज चाहिँ हामी सागर डिस्टिलरीको चाहिँ एउटा चार्ट एनालाइसिस गर्छौँ। यो भर्खर भर्खरै तपाईको लिस्ट भएको, यानि कि केही महिना अगाडि नै लिस्ट भएको कम्पनी हो र यसमा खासै डेटा पनि नभएको कारणले यो भएको जति पनि डेटा छ, चार्ट छ, यो के भइरहेको छ त्यसलाई चाहिँ हामीले प्रपरली हेर्छौँ है त। सो यो नेकेड चार्ट छ, मैले यहाँ कुनै पनि लाइन्सहरू ड्र गरेको छैन, कुनै पनि सपोर्ट रेजिस्टेन्सहरू यताउता मैले केही पनि ड्र गरेको छैन र यो चार्टमा चाहिँ के भइरहेको छ चाहिँ हामी चाहिँ एकचोटि मजाले चाहिँ हेर्छौँ है त। यो स्टकमा चाहिँ लगातार सर्किट लाग्दै लाग्दै गयो र हाम्रो मेजर सप्लाई एरिया चाहिँ यो भएको थियो। यहाँबाट चाहिँ एउटा मेजर सप्लाई आयो अनि त्यसपछि यदि हेर्नुहुन्छ भने मार्केटले एउटा के गर्यो, एउटा बेस बनायो हैन। यहाँ तपाईको यदि हामीले हावरली चार्टमा यदि हेर्छौँ भने तपाईको यहाँनिर चाहिँ एउटा राम्रो बेस बनाएको देखिन्छ है त। यसरी चाहिँ एउटा बेस बनायो, एउटा तपाईको के जस्तो देखायो भन्दाखेरि एउटा एकुमुलेसन जस्तो तपाईलाई चाहिँ यहाँ देखाइएको छ, एकुमुलेसन भएको जस्तो देखिन्छ र यसको एउटा यो सपोर्ट लाइन भयो, यसलाई एउटा ब्रेक गर्यो हैन। त्यसपछि के गर्यो, यहाँनिर तपाईको म्यानिपुलेसन भयो हैन। कतिले चाहिँ अब यो सपोर्ट भड्कियो र अब तपाईको धेरैले चाहिँ यहाँनिर अब त यो तल जाँदैछ भन्ने चाहिँ अब धेरैलाई लाग्यो होला। त्यसैले यहाँनिर चाहिँ के भयो भन्दाखेरि म्यानिपुलेसन भइदियो र त्यसपछि के भइदियो भन्दाखेरि तपाईको यो हाईलाई पनि यसले ब्रेक गरेर यो पुरै यसरी स्पिडमा दौड्यो क्या। तपाईँले हेर्न सक्नुहुन्छ यो तपाईको पुरै तपाईको एउटा डिस्ट्रिब्युसनको फेजमा पुगेको जस्तो पनि देखिन्छ। यानि कि तपाईको यो जुन एएमडी एउटा प्याटर्न, एएमडी प्याटर्न छ नि, यसलाई हामीले भन्छौँ एकुमुलेसन, म्यानिपुलेसन र डिस्ट्रिब्युसन हैन। यो भएको यसको पनि एउटा राम्रो इक्जाम्पल बनेको जस्तो पनि हामीले देख्न सक्छौँ जुन यो हावरलीमा। फेरि डेलीमा जान्छौँ र डेलीमा जुन हामीले त्यही देख्न सक्छौँ, जस्तै कि यहाँनिर तपाईँको एउटा माइनर एकुमुलेसन भयो, त्यसपछि तपाईँको यतापट्टि एउटा म्यानिपुलेसन भयो र त्यसपछि एउटा ठुल्ठुलो क्यान्डल्सले यहाँनिर तपाईँको डिस्ट्रिब्युसन भएको जस्तो देखिन्छ हैन। सो त्यसपछि भनेको मार्केटले चाहिँ अब यहाँनिर ग्याप क्रिएट गर्दै गएको छ हैन। सो हामी ब्याक टु हावरलीमै जान्छौँ है, हावरलीमै जान्छौँ। सो यो चार्टलाई हेर्दाखेरि चाहिँ जसरी मार्केटले चाहिँ यसरी एउटा स्विङ बनाउँदै मार्केट यसरी माथि गयो, यसलाई हामी लो बनाउँछौँ, यो हाई भयो, यो फेरि लो भयो, त्यसपछि फेरि यो हाई भयो, यानि कि मार्केटले चाहिँ एउटा कस्तो भन्दाखेरि आफ्नो स्विङलाई ब्रेक गर्दै मार्केट माथि गइरहेको छ हैन। सो यो हाई पनि तपाईँको प्रपरली ब्रेक छ, त्यसपछि फेरि एउटा स्विङ रिट्रेस लिन्छ, त्यसपछि फेरि मार्केटले एउटा हाईलाई आफ्नो हाईलाई ब्रेक गरेको छ। सो यो तपाईँको स्ट्रक्चरलाई ब्रेक गरेको छ किनकि क्यान्डल तपाईँको माथि नै क्लोजिङ छ हैन, क्लोजिङ दिएको छ। त्यसपछि फेरि मार्केट तल आउँछ, त्यसपछि फेरि एउटा माइनर स्विङ र त्यसपछि फेरि अब एउटा आफ्नै यो स्विङलाई चाहिँ यो हाम्रो यो मेजर की हाई हुन्छ, यो की हाईलाई चाहिँ ब्रेक नगरिकन आफ्नै लोलाई ब्रेक गरेको छ। यो चाहिँ अलि एउटा नेगेटिभ भइदियो यहीँबाट नै। त्यसपछि फेरि एउटा स्विङ, त्यसपछि फेरि डाउन भयो हैन। अब यो तपाईँको मेजर स्विङ त यो थियो, यसलाई नै ब्रेक गरेको छ भनेपछि अब तपाईँले के बुझ्न सक्नुहुन्छ, यहाँ एउटा क्यारेक्टरमा सिफ्ट भयो हैन, मार्केटको क्यारेक्टर सिफ्ट भयो। मार्केटले के गरिरहेको थियो भन्दा कन्सटेन्टली आफ्नो हाईलाई ब्रेक गर्दै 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 गएको थियो। यहाँनिर अलिकति नेगेटिभ भयो, यहाँ पुरै कन्फर्म भयो। सो यो नेगेटिभिटी यता कन्फर्म भइसक्यो किनकि यो स्विङ हाम्रो रिसेन्ट स्विङ लो थियो नि त। सो यो रिसेन्ट स्विङ लोलाई यहाँनिर रेड क्यान्डलले क्लोजिङ दिइसक्यो। त्यसपछि मार्केटले के गर्यो, मार्केट अब बेरिस भयो, अब यो सर्ट टर्मको लागि बेरिस। अब फेरि मार्केट माथि गइदियो हैन, एउटा अब लो, अब हाई बनाउँछ, अब लो बनाउँछ, फेरि एउटा हाई, एउटा लोवर लो बनाउँछ, त्यसपछि लोवर हाई बनाउँदै मार्केट फेरि जान्छ हैन। अब त बिचमा पनि यहाँ धेरै छ, त्यसपछि फेरि एउटा तपाईँको फेरि एउटा हाई बनायो, फेरि एउटा लो बनायो हैन। त्यसपछि तपाईँ कन्सटेन्टली डाउनतिर तल मुनितिर ब्रेकअप स्ट्रक्चर दिन्छ कि, तपाईँको मुनितिर ब्रेकअप स्ट्रक्चर दिइरहेको छ हैन यो स्टकले। भनेपछि अब यसको सिफ्ट क्यारेक्टर कहिले सिफ्ट हुनु पर्यो, जब यसको हाईलाई मार्केटले चाहिँ तपाईँको क्लोजिङ दिन्छ, त्यसपछि तपाईँको क्यारेक्टरमा सिफ्ट आउँछ। फेरि यहाँनिर के भयो, तपाईँको मार्केटले कहाँबाट दियो भन्दाखेरि मार्केटले यो स्विङबाट दियो, यानि कि यो एउटा स्विङ भयो, यो एउटा लो भयो, त्यसपछि एउटा हाई भयो। यो हाई यस्तो स्ट्रङ भइदियो कि यसले पुरै एकैचोटिमा चाहिँ यो तपाईँको यो हाईलाई चाहिँ यसले ब्रेक गर्यो हैन, बियरिसको हाई हैन। यो स्विङ हाई हुन्छ, जस्तै यो स्विङ हाई, यिनीहरू यसको माथि लिक्विडिटी हुन्छ हैन। पुरै कम्प्लिटली तपाईँको यहाँ हेर्न सक्नुहुन्छ क्यान्डल क्लोजै छ है, क्यान्डल क्लोज भएको छ र क्यान्डल क्लोज पनि भएको छ। त्यसपछि के गर्यो मार्केटले फेरि, अब हाम्रो अर्डर ब्लक कहाँ हुन्छ, जस्तै मार्केटले अब यो पनि एउटा स्ट्रक्चर ब्रेक थियो नि त हैन, यो पनि ब्रेक थियो। अब यहाँनिर तपाईँको सिएच भइदियो हैन, चेन्ज अफ क्यारेक्टर भइदियो। अब यहाँपट्टि तपाईँको के थियो, यहाँनिर पनि एउटा ब्रेकअप स्ट्रक्चर भएको छ। अब ब्रेकअप स्ट्रक्चर भएपछि तपाईँको पिओआई कहाँ हुन्छ, पोइन्ट अफ इन्ट्रेस्ट अथवा हाम्रो अर्डर ब्लक। अर्डर ब्लक भनेको मेजोरिटी यो एरिया अर्डर ब्लक हुन्छ र यो लो एकदम स्ट्रङ हुन्छ किनकि यो डिमान्ड एरिया हुन्छ होइन, डिमान्ड एरिया हुन्छ किनकि यहाँ सिफ्ट भइसक्यो, क्यारेक्टरमा सिफ्ट भइसक्यो। अब यो चाहिँ डिमान्ड एरिया भयो, यो पनि एउटा स्विङ थियो यसरी। अब यो लेभलमा बसिरहेको छ मार्केटले भनेपछि यो अर्डर ब्लकमा चाहिँ मार्केट बसिरहेको छ, यानि कि यो सपोर्टमा सस्टेन गरिरहेको छ मार्केट। यो स्टक चाहिँ कहिले नेगेटिभ हुन्छ भन्दाखेरि तपाईँको यो लोलाई चाहिँ यसले ब्रेक गर्नु भएन है। तपाईँको यहाँनिर एउटा तपाईँको लो छ, यसलाई चाहिँ यसको मुनि चाहिँ क्लोजिङ गर्न सकेको छैन अहिलेसम्म, आजको डेटसम्म चाहिँ क्लोजिङ गर्न सकेको छैन। तर क्लोजिङ गर्छ भने चाहिँ त्यो चाहिँ अलिकति नेगेटिभमा जान्छ किनकि यो इन्ड्युसमेन्ट हुन जान्छ। यो चेन्ज अफ क्यारेक्टरले भ्यालिड हुँदैन, यो चेन्ज अफ क्यारेक्टर एउटा फल्स चेन्ज अफ क्यारेक्टर हुन जान्छ। यदि यो साँच्चै चेन्ज अफ क्यारेक्टर हो, यो मार्केटले अपसाइडतिर जान खोजेको हो भने चाहिँ अब यो लोलाई यसले ब्रेक गर्नु भएन होइन, ब्रेक गर्नु भएन। यदि ब्रेक गर्छ भने मार्केट केही हदसम्म स्लो हुन्छ, नेगेटिभ हुन जान्छ र मार्केटले नेक्स्ट भनेको यो सपोर्टतिर आउन सक्छ हैन। यो सपोर्टतिर आएर पनि मार्केट चाहिँ मुभ हुन सक्छ। सो अहिलेको लागि मार्केट चाहिँ यो लेभल पनि आउन सक्छ क्या, मार्केट यो लेभल पनि आउन सक्छ। तर हामी यो लेभलसम्म हेर्दैनौँ किनकि मार्केटले यो लेभलमा बेस बनाइसकेको छ क्या। यो लेभलमा बेस बनाएको छ भनेपछि मार्केटले चाहिँ अब यहाँबाट चाहिँ यसरी यो हाईसम्म चाहिँ जाने चान्सेस चाहिँ एकदमै हाई देखिन्छ, किनकि जुन यो स्ट्रक्चरमा त स्ट्रक्चरमा सिफ्ट भइसकेको छ नि त। अब यदि यसलाई सपोर्ट रेस्पेक्ट गरेन भने हाम्रो नेक्स्ट हुन्छ यहाँ हैन। अब यो सपोर्टको मुनि के एउटा सपोर्ट बनायो, यसको मुनि पनि लिक्विडिटी छ नि त। अब यसलाई लिएर त्यसपछि चाहिँ मार्केटले मुभ पनि लिन सक्यो। सो दुईवटा प्रोभाबिलिटी छ, दुईवटा पोसिबिलिटी छ। अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि चेन्ज अफ क्यारेक्टर कहाँ भयो त? चेन्ज अफ क्यारेक्टर चाहिँ हाम्रो सही ठाउँमा, यानि कि तपाईँको पोइन्ट अफ इन्ट्रेस्ट भन्छ, यानि कि हायर टाइम फ्रेममा कुन एरियामा भयो भनेर हामीले हेर्नुपर्ने हुन्छ हैन। सो फर्स्टमा सो हेरौँ यो जुन चेन्ज अफ क्यारेक्टर कुन एरियामा भएको छ, लिक्विडिटी लिएर लगेको छ कि एफबिजी एरियामा आएर चाहिँ यसरी चेन्ज अफ क्यारेक्टर बनेको छ कि छैन भनेर हामीले त्यो पनि चेक गर्छौँ है त। अब हामी डेलीमा जान्छौँ, हामी आवरलीमा छौँ, हामी डेलीमा जान्छौँ है त। सो यो म यसलाई हटाइदिन्छु। अब हाम्रो रिसेन्ट क्यारेक्टर सिफ्ट कहाँ भएको थियो भन्दाखेरि यो, सो यो ब्रेक गर्यो, यो हाईलाई ब्रेक गर्यो नि त, यो क्यान्डलले ब्रेक गरेको थियो। सो यो के भयो, तपाईँको यस्तो यस्तो गर्यो, यहाँ ब्रेक दियो, यहाँनिर यसरी यो रिट्रेस आइरहेछ हैन। सो अब यो एरिया कहाँबाट चाहिँ तपाईँको मतलब कि चेन्ज अफ क्यारेक्टर हो कि होइन, हैन, एउटा भ्यालिड चेन्ज अफ क्यारेक्टर हो कि होइन भनेर थाहा पाउनुको लागि चाहिँ हामी यहाँ हेर्छौँ। हेर्नुहोस्, अब लङ तपाईँको ठुलो टाइम फ्रेममा पनि यदि हेर्नुहुन्छ भने मानिलिउँ ल यो एउटा स्विङ थियो, यो एउटा रिट्रेसमेन्ट थियो र यो यसलाई यसरी लिएर यो ब्रेकअप स्ट्रक्चर, यो पनि ब्रेकअप स्ट्रक्चर हो, यो पनि तपाईँको बिओएस, यो चाहिँ तपाईँको डेलीमा ब्रेकअप स्ट्रक्चर भएको होइन। अघि आवरली हेरेको थियो, आवरलीमा हाम्रो भित्रभित्र त्यो इन्टरनल स्ट्रक्चर्सहरू हामीले स्टडी गऱ्यौँ। अब यो ठुलो टाइम फ्रेममा त यो एउटा ठुलो, एउटा मेजर ठुलो ब्रेकअप स्ट्रक्चर हो नि त। यो स्विङलाई हामीले एउटै स्विङ माने पनि हुन्छ, एउटै स्विङ मानेको हौँ। हुन त यसरी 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 पनि जान मिल्यो, तर यसलाई चाहिँ हामी एउटै स्विङ मान्छौँ र यो हाईलाई चाहिँ ब्रेक गरेको छ है त। सो पोजिटिभ छ। अब यो के आयो, यो रिट्रेसमेन्ट आयो, एउटा रिट्रेसमेन्ट आयो, ठुलो टाइम फ्रेमको रिट्रेसमेन्ट, डेलीको रिट्रेसमेन्ट भनौँ। अब हामी बुझ्छौँ यो ब्रेकअप स्ट्रक्चर भइसकेपछि, यो ब्रेकअप स्ट्रक्चर भइसकेपछि अब यो कुन एरियामा, यो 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 यदि हेर्नुहोस् त यो कुन एरियाबाट फर्केको छ, कुन एरियामा फर्केको छ भन्दाखेरि एउटा रमाइलो कुरो के छ भन्दाखेरि तपाईँको यो क्यान्डल हेर्नुहोस्, यो क्यान्डल अनि यो क्यान्डल हेर्नुहोस् र अनि यो तिनवटा क्यान्डललाई हेर्नु त। यो तिनवटा क्यान्डलमा के छ भन्दाखेरि यस्तो एग्रेसिभ मुभ आएको छ, यो यसमा यो तपाईँको ग्याप छ क्या, फेयर भ्यालु ग्याप छ, तिनवटा क्यान्डलमा फेयर भ्यालु ग्याप छ। ल हेर्नुहोस्, यदि यसलाई चाहिँ हामीले एउटा रेक्ट्याङ्गल नै बनाउँछौँ है, रेक्ट्याङ्गल नै बनाउँछौँ। हेर्नुहोस् ल, ठ्याक्कै तपाईँको यो रेड क्यान्डलमा छ, टक्क तपाईँको यो फेयर भ्यालु ग्यापमा आएर बसेको छ क्या, आएर फेयर भ्यालु ग्यापमा आएर तपाईँको क्यारेक्टरमा सिफ्ट गरेको छ भनेपछि यसको एकुरेसी एकदम हाई हुन्छ। यसको एकुरेसी यानि कि यो माथि जाने चान्सेस एकदम हाई देखिन्छ क्या। म त्यही हो, यसको चाहिँ यस्तो गरेर यस्तो गरेर होइन, यहाँबाट चाहिँ यसरी देख्छु, यस्तो यस्तो यसरी पनि देखिरहेको छु मैले। तर यदि यस्तो नभइदिए एकचोटि यहाँनिर आएर फेरि यसरी पनि जान सक्यो होइन। दुईवटा प्रोफाइल, दुईवटा पोसिबिलिटी चाहिँ म देखिरहेको छु होइन। इन्ट्रेस्टिङ कुरा के भइदियो भन्दाखेरि यो फेयर भ्यालु ग्यापमा पनि आइदियो होइन। फेयर भ्यालु ग्यापमा त आएर, फेयर भ्यालु ग्यापमा आएर तपाईँको एउटा कन्फर्मेसन के अझ थपियो भन्दाखेरि जुन यो ग्यापमा आइसकेपछि एउटा मार्बोजो क्यान्डल बनाइदियो, तपाईँको 8% नै बढेको थियो यो टाइममा, 8% नै बढेको थियो होइन। अब यसले के गरिदियो भन्दाखेरि तपाईँको एउटा माइनर इन्गल्फिङ पनि भएन नि। यो जुन जति पनि यतापट्टि हेर्नुहुन्छ नि तपाईँको इन्गल्फिङ देख्नु, फेयर भ्यालु ग्यापमा आएर तपाईँको इन्गल्फिङ गरिदिएको छ क्या, यो रेड क्यान्डलको माथि क्लोजिङ दिएको छ है। हामीलाई अर्को कन्फर्मेसन पनि भयो। सो कन्फर्मेसन पनि भइसक्यो भनेपछि रिट्रेसमेन्टमा त अफकोर्स यो त एकदम बाईतिर नै जान्थ्यो। र यो ठ्याक्क अब फेरि यदि हेर्नुहुन्छ भने ठ्याक्क तपाईँको यो एउटा तपाईँको मार्बोजी क्यान्डलले यो दुईवटा क्यान्डललाई नै इन्भल्भ गरेको छ। सो अर्को कन्फर्मेसन पोइन्ट पनि त्यो भयो होइन। हामीले ट्रेड लिँदाखेरि चाहिँ मल्टिपल कन्फर्मेसन लिनुपर्ने हुन्छ, धेरै हामीले सोच्नु पनि पर्ने हुन्छ। जस्तै कि अब तपाईँले भन्नु होला यहाँ ट्रेन्ड लाइन पनि त थियो त, यो ट्रेन्ड लाइन पनि त ब्रेक गर्यो नि होइन, ट्रेन्ड लाइन पनि थियो, यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर फेरि रिटेस्ट गरेको पनि भन्नु मिल्यो होइन, त्यो पनि हो, ट्रेन्ड लाइनको आधारमा पनि हेऱ्यो। तर यहाँनिर चाहिँ इन्गल्फिङ देखिसकेपछि यो तपाईँको कि त अब यतापट्टि आउनु पर्यो कि त यता आउनु खोजेको पनि हुनसक्छ मार्केट, कि होइन यतैबाट चाहिँ मुभ पनि दिन सक्छ है मार्केटले। सो जस्तै म तपाईँलाई यता देखाउँछु, जस्तै हामी हावरलीमा गएँ, हावरलीमा क्यान्डलहरू हेर्नु, क्यान्डलहरू किन यो तल झर्न मानेको आएको छैन क्या। यदि हेर्नुहुन्छ भने यो एउटा यो लो हो नि त, यो लोको मुनि क्लोजिङ दिएको छैन कि अहिलेसम्म, यो क्यान्डलको लोको मुनि अहिलेसम्म क्लोजिङ दिएको छैन। हेर्नुहोस् यो तल छ, यो माथि गयो, यो यहीँ बसिरहेको छ क्या है। अब यो यसरी पनि जान सक्यो, यसरी पनि जान सक्यो होइन। सो दुईवटा सिनारियो पनि हुनसक्यो, तर यसलाई ब्रेक नगरेको भएर यो अहिलेसम्म पनि हाम्रो सेटअपमै छ। सेटअप बन्यो, सेटअप नबनेको होइन, एउटा प्रपर सेटअप बनेको छ। सो मैले अहिलेको रिसेन्ट टार्गेट चाहिँ 2400सम्म हालेको छु। फर्स्ट यो, सेकेन्ड यो, त्यसपछि अब मार्केट जति पनि अब यो अब यसको जान सक्छ होइन। यसले जबसम्म नेगेटिभ नभएसम्म यो पोजिटिभ नै छ। सो अब नेक्स्ट सन्डे आउँदाखेरि के कस्तो यसले रियाक्ट गर्छ त्यो हामी हेर्ने नै छौँ होइन। अब यसमा यही हुन्छ भन्ने चाहिँ 100% हुँदैन, तर प्रोभाबिलिटी चाहिँ छ होइन। म रङ पनि हुनसक्छु, किनकि अब यो होइन कि मैले भने जसरी नै यो जानुपर्छ भन्ने पनि छैन, म रङ पनि हुनसक्छु, किनकि मैले यसको technical plus fundamental both study पनि गरेको छु होइन। अब यसको यदि तपाईँले हेर्नुहुन्छ भने सागरको यो हेर्नुहुन्छ भने यसको फन्डामेन्टल त खासै त्यस्तो राम्रो छैन होइन, खासै छैन। तपाईँको इपिएस, तपाईँको यहाँ इपिएस हेर्नुहोस् माइनसमा छ, -3 छ, पी रेसियो पनि तपाईँको नेगेटिभ नै छ। तर यो लो क्याप भएको कारणले, लो क्याप भएर कारणले चाहिँ यसको प्रोभाबिलिटी चाहिँ अलिकति देख्छु म। प्रमोटर सेयर्स लक नै छ, पब्लिक सेयर तपाईँको 14,052 कि, सरी 14,00,052 किता मात्र छ क्या। यो लो क्यापमा पर्छ, म्यानुफ्याक्चरिङ सेक्टरको लो क्यापमा पर्छ। प्लस तपाईँको के छ भन्दाखेरि यो एचडिएलको एउटा कम्पिटिटरको आधारमा पनि देख्न सक्छौँ, हेर्न सक्छौँ हामीले होइन। इन्भेस्टर्समा चाहिँ एउटा यसले अब फ्युचरमा राम्रो गर्ला कि होइन, यसको रिपोर्ट्सहरू राम्रो आउला, सो इन्भेस्टरको कन्फिडेन्स पनि फ्युचरमा हाई हुनसक्छ होइन, त्यसले पनि एउटा बुस्ट दिन सक्छ नि त। सो धेरै आधारहरू छ कि यो लो क्याप भएको कारणले पनि तपाईँको चाहिँ यसको पोटेन्सियल छ, तर यो लास्टै भोलाटाइल पनि छ है, फेरि एकदम फ्लक्चुएसन छ यसको। यो लो क्याप भन्दैमा तपाईँले चाहिँ यसमा चाहिँ धेरै किताहरू किन्नु पनि हुँदैन, किनभने लो क्यापहरू एकदम हाइली रिस्की हुन्छ, हाई क्यापभन्दा लो क्याप धेरै रिस्की हुन्छ होइन। यसमा यसो एकचोटि घटेपछि फेरि सर्लक्क घटिदिन्छ होइन, तपाईँको पोर्टफोलियो पुरै तपाईँको 10, 20, 30% नै तपाईँको जान सक्छ यो फेरि नेगेटिभ भइदियो भने। सो यसमा भनेको थोरै थोरै युनिट्सले मात्र ट्रेड गर्ने हो यस्तो स्टक। टेक्निकल्ली चाहिँ मैले चाहिँ एकदम चार्ट चाहिँ एकदम मलाई दामी लागेको छ है। अब तपाईँहरूलाई के कस्तो लागेको होला, मैले चाहिँ अब धेरै एरियाबाट पनि हेरेको छु। ल ठ्याक्क यो बेरिस थियो होइन, यो बेरिस थियो, यो बेरिस सकियो, यो बेरिस सकियो, त्यसपछि चाहिँ अब बुलिसतिर चाहिँ जान खोजेको जस्तो देखाइरहेको छ क्या। यसको क्यारेक्टर, यसको बेहोराले नै यस्तो देखाइरहेको छ। त्यो तरिकाले पनि तपाईँले चाहिँ यसलाई चाहिँ राम्ररी हेर्न पनि सक्नुहुन्छ है त। तपाईँले आफै एनालाइसिस गर्नुहोस्, तपाईँलाई सही लाग्छ भन्ने मात्रै एन्ट्री लिने हो, त्यो पनि थोरै मिनिमम क्वान्टिटीमा मात्रै एन्ट्री लिने है। सो मैले चाहिँ यो जस्ट एउटा मलाई चाहिँ अलिकति यसको चार्ट अलिकति तपाईँको दामी लाग्यो क्या, मैले स्टडी गर्दाखेरि पनि कस्तो ओहो मजाले गइरहेको छ होइन। अनि सो त्यो आधारले चाहिँ मलाई चाहिँ बेस्ट लाग्यो। सो तपाईँहरूलाई कस्तो लाग्यो है, तपाईँ प्लिज कमेन्ट सेक्सनमा चाहिँ तपाईँले राख्नुहोला। पर्फर्मेन्स कस्तो देला भन्ने अब हामीले सन्डे आउने कारोबार दिनहरूमा हामीले हेर्न सक्छौँ, ट्रेडिङ डेजहरूमा। सो यदि तपाईँलाई मैले गरेको एनालिसिस भिडियो यदि तपाईँलाई हेल्पफुल लाग्यो अथवा केही कुरा तपाईँलाई चाहिँ सिक्न मिल्यो अथवा केही तपाईँले चाहिँ बुझ्नुभयो भने चाहिँ त्यो मेरो लागि एकदम ठुलो कुरा हुन्छ होइन। यसरी नै हामी सिक्दै जाने हो।
मार्केटमा भनेको यसरी अब अरूलाई सोध्नु भन्दाखेरि होइन, कुन किन्ने के गर्ने भन्दाखेरि पनि आफूले चाहिँ राम्ररी स्टडी गरेर के कस्तो हुनसक्छ त भनेर चाहिँ त्यो अनुसारले रिस्क लिएर अनि त्यो रिस्कलाई फेरि म्यानेज गरेर होइन, त्यसरी चाहिँ गयो भने चाहिँ मलाई जहाँसम्म लाग्छ मार्केटमा चाहिँ सर्भाइभ गर्न सक्छौँ, त्यो पनि लङ टर्मसम्म होइन, किनकि हामी यता सर्ट टर्मको लागि आएको होइन, लङ टर्मको लागि आएको। सो यसरी चाहिँ तपाईँले एनालिसिस गरेर चाहिँ तपाईँले चाहिँ जान सक्नुहुन्छ होइन। सो मार्केटले चाहिँ के माग्छ भन्दाखेरि मार्केटले तपाईँको पेसेन्स माग्छ, मार्केटले तपाईँको डिसिप्लिन माग्छ होइन। तपाईँले कतिको चाहिँ स्टडी गर्नुभएको छ, कतिको तपाईँले मेहनत गर्नुभएको छ, सो मेहनत पनि माग्छ मार्केटले। तपाईँ यतिकै पैसा हाल्नु र तपाईँले बुझेर जानेर आफ्नो कन्फिडेन्स होइन, अब यो हुनसक्छ भनेर तपाईँले रिस्क म्यानेज गरेर त्यसरी जानुहुन्छ भने रिवार्ड दिन्छ मार्केटले। त्यसमा पनि के हुनु पर्यो, तपाईँ पेसेन्स हुनु पर्यो, डिसिप्लिन हुनु पर्यो। अब तपाईँले भन्नु होला स्टप लस कहाँ राख्ने भनेर, स्टप लस यदि तपाईँ सर्ट टर्मको लागि स्टप लस राख्न खोजिराख्नु भएको छ भने चाहिँ अब यसको मुनि जाने बित्तिकै स्टप लस त हिट हुन्छ। खास त अब मार्केट चाहिँ अब अझै तल जान सक्छ, अझै तल गयो भने यसको यहाँ चाहिँ एउटा अर्को सपोर्ट एरिया पनि छ, गए पनि यो धेरै जाँदैन, मलाई जहाँसम्म लाग्छ है, यहीँबाट पनि फर्किने चान्सेस हुन्छ कि। सो यति भन्दै मैले भिडियोलाई चाहिँ यहीँ एन्ड गर्न चाहेँ। सो यदि तपाईँलाई भिडियो राम्रो लाग्यो भने प्लिज लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। यसले च्यानललाई ग्रो गर्न एकदमै हेल्प हुन्छ। So thank you for watching.